विभिन्न शिक्षाहरू सहित हामी दोस्रो निर्वाचनमा जाँदैछौँ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्नमा, आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ नेपाल सरकारले। यसै क्रममा नेपाल सरकारको आग्रहमा भारत सरकारले हामीलाई 200 गाडी उपहारस्वरूप उपलब्ध गराएको छ। यसको लागि म नेपाल सरकारको तर्फबाट महामहिम राजदूत मार्फत भारत सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। यी गाडीहरूलाई निर्वाचन प्रयोजनका लागि सुरक्षा निकायहरू, निर्वाचन आयोग लगायतले उपयोग गर्ने गरी हामीले अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर यसलाई छिटो छरितो उपलब्ध गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा महामहिम राजदूतज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भारत हाम्रो महत्त्वपूर्ण विकास साझेदार र छिमेकी हुनुको नाताले विभिन्न सङ्कटहरूमा, कोभिड, भूकम्प लगायतका विभिन्न सङ्कटहरूमा महत्त्वपूर्ण सहयोग गर्दै आएको कुरा हामी सबैलाई थाहा छ। म त्यसको लागि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। G2G मार्फत हामीले रासायनिक मलको पनि हाम्रो सम्झौता भएको छ। सो अनुसार अलिकति ढिलै गरी भए पनि त्यो छिटै हामी प्राप्त गर्दैछौँ। यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु।